नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। सार्वजनिक जग्गा अतिक्रमण हुनु अब हाम्रो देशमा सामान्य जस्तै बनेको छ, किनकि यहाँ शक्ति र पैसाको बलमा स्वयं प्रधानमन्त्री निवास किनबेच भएको छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका प्रमुखको सरकारी निवास क्षेत्रको सयौं रोपनी जग्गा व्यक्तिले खाइदिएका छन्। आजको फोकस न्युज बालुवाटारको सरकारी जग्गा भूमाफियाले कसरी हडपे र जग्गा फिर्ता ल्याउन स्वयं सरकार किन निष्क्रिय बन्यो भन्ने विषयमा केन्द्रित हुनेछ। प्रधानमन्त्री र प्रधान न्यायाधीशको निवास नै भूमाफियाले बेचेर खाइदिए। यो सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ, तर यस्तै भएको छ हाम्रो देशमा। बालुवाटार स्थित 284 रोपनी 14 आना 3 दाम सरकारी जग्गा मध्ये 113 रोपनी भन्दा धेरै जग्गा भूमाफियाले बेचेर खाइदिएका छन्। सरकारी जग्गा भनेर जान्दा जान्दै कौडीको भाउमा किनेकाहरू धमाधम घर र टहरा बनाएर बसिराखेका छन्। यसको वास्तविक अवस्था देखाउन हामी बालुवाटार स्थित सरकारी जग्गा क्षेत्रमा पुगेका छौँ। राष्ट्रका प्रमुख तीन अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका प्रमुखहरू अर्थात् प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुख बस्ने थलो यो सरकारी निवास बालुवाटारमा छौँ हामी। र यो बालुवाटार जति यहाँ उच्च पदस्थ व्यक्तिहरू बस्छन् र यो थलो यतिखेर त्यति नै विवादित बनेको छ। खासमा यो सरकारी जग्गा व्यक्तिले हडपेको र व्यक्तिले अतिक्रमण गरिएको र अझ भनौँ व्यक्तिहरूलाई यहाँ किनबेच गराइएको विषयले यो यतिखेर सबैभन्दा बढी विवादित बनेको छ। खास यहाँको अवस्था के हो र यहाँको वस्तुस्थिति के छ भन्ने देखाउन हामी यतिखेर बालुवाटार आएका छौँ र यहाँको वस्तुगत स्थिति हामी तपाईँलाई देखाउँदैछौँ। बालुवाटारमा रहेको यो सरकारी जग्गा जुन 284 रोपनी 14 आना 3 दाम जग्गा सरकारले मुआब्जा दिएर यसलाई आफू मातहत लिएको थियो, जुन 2021 साल मङ्सिर 15 गतेको निर्णयअनुसार सरकारले विधिवत रूपमा मुआब्जा दिएर यो जग्गा लिएको हो। र यो जग्गा यतिखेर यसमध्ये करिब 113 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा दर्ता भइसकेको छ। र यहाँ हामी हेर्न सक्छौँ यो सरकारी जग्गा जुन बालुवाटार स्थित सरकारी जग्गा व्यक्तिको नाममा कसरी गयो र व्यक्तिहरूले यहाँ कसरी संरचनाहरू खडा गरेका छन् भन्ने कुराको प्रष्ट हामी यहाँ दृश्यमा हेर्न सक्छौँ। यी जति पनि टिनहरूको एउटा वाल जस्तो लगाइएको छ र यो टिनले जति पनि ढाकिएको क्षेत्र छ, यो क्षेत्रभित्र रहेका जति पनि कटेजहरू छन् यो सरकारी जग्गाभित्र पर्दछ र यो सरकारी जग्गा व्यक्तिले किनेर यी कटेजहरू खडा गरेको हुन्। यो भित्रको जग्गा मिनबहादुर गुरुङ जो भाटभटेनी स्टोरका सञ्चालक हुन् उनले किनेको जग्गा हो र यो सबै संरचना उनैले खडा गरेका हुन्। त्यसो त हामी हेर्न सक्छौँ भाटभटेनी स्टोर जुन पछाडिपट्टि हामी हेर्न सक्छौँ, यो भाटभटेनी स्टोर मिनबहादुर गुरुङले किनेर यहाँ खडा गरेका हुन्, जुन सरकारी जग्गाभित्रै पर्छ। ललिता निवासले चर्चेको बालुवाटार स्थित सरकारी निवासभित्र यो भाटभटेनी स्टोर रहेको छ र यो पनि सरकारी जग्गा नै हो। त्यसो त यो मात्रै होइन, हामी हेर्न सक्छौँ यसपछि अर्को एउटा उदाहरण जुन यो सरकारी जग्गा हो भन्ने जान्दा जान्दै किनेर त्यसलाई व्यक्तिका नाममा किनेर यो एनआरएनको भवन यहाँ बनाइएको छ। गैर आवासीय नेपाली सङ्घको यो भवन अझै पनि निर्माणाधीन अवस्थामा रहेको छ। 2070 सालमा यो जग्गा किनिएको थियो। शेष घले अध्यक्ष हुँदाखेरि यो जग्गा किनिएको हो र यहाँ अहिले पनि गैर आवासीय नेपाली सङ्घको यो भवन निर्माणाधीन अवस्थामा रहेको छ। र यो अर्को उदाहरण हो बालुवाटारको सरकारी जग्गा हडपिएको र यहाँ बनाइएका संरचनाहरूको यो अर्को उदाहरण हो। यो बालुवाटार स्थित सरकारी जग्गा कसरी व्यक्तिको नाममा पुग्यो र यो हेर्दा हेर्दै यो सरकारी जग्गामा कसरी व्यक्तिगत संरचनाहरू खडा भए, स्थानीयहरूले हिजो हेर्दाको स्थितिमा कस्तो थियो र त्यो आज कस्तो बन्यो भन्ने कुरा हामी यहाँका स्थानीयहरूसँग केही कुराकानी गर्दैछौँ यहाँको वस्तुस्थिति र अवस्थाका विषयमा। यहाँनिर तपाईँहरूले देख्दाखेरि जुन खालको चाहिँ अवस्था थियो र त्यो अवस्था र अहिले पछिको बदलिएको अवस्था चाहिँ के के छ, अलिकति हामीलाई सरसर्ती भनिदिनुहोस् न।
केही पनि छैन अहिले। पहिलाको अवस्था, पहिला एउटा केही पनि थिएन, एउटा झाप्रो पनि थिएन, सबै प्लेनमा राखेको डोजर।
कसरी यो चाहिँ व्यक्तिहरू यसरी चाहिँ आउने यहाँ बस्ने क्रम चाहिँ कहिलेबाट सुरु भयो यसरी?
खै यो 58 सालदेखि चाहिँ हामीले देख्दा यो खुलेको हो।
हजुर,
58 सालभन्दा अगाडि यहाँ मान्छे पर्नै सक्दैन थियो।
के त्यो चाहिँ के घारी भएर कि के?
घारी होइन, यहाँ थियो, यहाँबाट पुरै वाल थियो, तल वाल थियो सबै।
कहिले यो एरियामा बस्नु भएको चाहिँ कति भयो? यो बालुवाटार आसपासको एरियामा बस्नु भएको चाहिँ
बालुवाटार आसपासको एरिया त 46 सालदेखि नै हो तल, हाँडी गाउँदा।
46 सालदेखि नै यता हुनुहुन्छ होइन? त्योभन्दा अगाडिको अवस्था र अहिलेको स्थिति हेर्दाखेरि यो सरकारी जग्गा जति थियो त्यो जग्गा चाहिँ कसरी चाहिँ यो सबै हडपियो तपाईँले देख्दाखेरि अलिकति यसको तपाईँले देखिएका कुराहरू चाहिँ सरसर्ती भनिदिनुहोस् न।
खै थाहा भएन, 58 सालसम्म यहाँ कोही कसैलाई जग्गा छ भन्ने थाहा छैन, भित्र छिर्नै सक्दैन थियो नि।
यहाँ अतिक्रमण कहिलेबाट सुरु भयो?
तात्कालीन सरकारले उहाँहरूलाई दिनुपर्ने क्षतिपूर्ति र मुआवजा दिएर र उहाँहरूको लागि चाहिने आवश्यक सर्टेन जमिनहरू दिएर अन्य चाहिने राष्ट्रियकरण गरेको। अब यहाँ त्यसरी फिर्ता गर्यो भन्ने सुनेको थियो। फिर्ता गर्ने बित्तिकै यहाँ फेरि यो भाटभटेनीको चेयरम्यानले पनि किन्यो अरे, मिनबहादुर गुरुङले नि किन्यो अरे, अर्को मान्छेले पनि किन्यो अरे भनेर यस्तै यस्तै कुराहरू आइरहेको थियो।
मिनबहादुर गुरुङ।
यी कुरा हुँदा हुँदै यो जग्गा चाहिँ तपाईँको के भयो भने यो प्लटिङहरू सुरु भयो। यहाँ त भट्टाभट प्लटिङहरू सुरु भयो।
ए कति सालतिरको कुरा यो?
अब यो भन्नाले तपाईँको यही 48 49 सालतिरको कुरा, 49 49 50 सालतिर प्लटिङ जस्तो सुरु भयो।
हजुर,
यहाँ मानिसहरू घरहरू बनाउन थाल्यो, उता नि जग्गा किनेका छन्, उता नि किनेका छन्, कहीँ के भएको छ, पछि के के कारणले रोक्यो थाहा भएन। अब यो सुरु भयो। मिनबाजीले पनि आफ्नो एउटा चाहिँ डिपार्टमेन्टल स्टोरको एउटा ठुलो स्टोर पनि बनाउनु भयो यहाँनिर, यहीँबाट सामान यो देख्न सकिन्छ।
जुन हामी देख्न सक्छौँ होइन यहीँ पृष्ठभूमिमा। हजुर
अनि त्यो हुँदा हुँदै यो जग्गा चाहिँ एनआरएनले किनेछ।
हजुर हजुर,
हाम्रो शेष घलेजी चाहिँ अध्यक्ष हुँदाखेरि एनआरएनको किनेर उहाँले शिलान्यास गराउनु भयो उहाँलाई नि, प्रधानमन्त्रीज्यूलाई नि। अनि अहिले पछि आएर यो भवन बन्यो। अब यो राष्ट्रियकरण भइसकेको सम्पत्ति कसरी भयो के भयो यो कुरो चाहिँ नि हामीलाई अब माथिल्लो कुराहरू त्यति थाहा छैन। र
जस्तो यहाँबाट यतापट्टि एउटा बाटो, यो एउटा बाटो, यतापट्टि पर्खाल, यसले कि यो प्रष्ट रूपमा यहाँ चाहिँ व्यक्तिका नाममा यो जग्गा गइसकेको र त्यहाँ घर बनाउनका लागि यो तयारी गरिएको भन्ने प्रश्न देखाउँछ।
अब यो त प्रश्न देखाउँछ, यो देखाउँछ मात्रै भन्ने कुरै आएन। यो तपाईँ हामीले प्रष्ट रूपमा देखिरहेका छौँ कि यो कम्पाउन्ड वाल किन लगाइयो। एउटा कुरो प्रत्येक कम्पाउन्ड वालमा एक एउटा गेटहरू छ, त्यहाँ एक एउटा व्यक्तिहरूको नाममा आइसक्यो। र सँगसँगै हेर्नुहोस् अब यहाँ घरहरू बनिरहेको छ, यहीँभित्र घर बनिरहेको छ भट्टाभट होइन, व्यक्ति विशेषको घर बनिरहेको छ।
यतापट्टि होइन।
भनेपछि अब यहीँ पनि अब यो सबै यहाँ ग्यारेजहरू बनाइरहेको छ, हरेक कुराहरू छ। भनेपछि यो व्यक्ति विशेषको नाममा गइसकेका छ, कति गइरहेको छ, के के गरिरहेको छ, कतिले लिएका छन्, कतिले यही जग्गा धितो राखेर पैसा खाइराखेका पनि होलान्, हरेकले गरिरहेका छन्। तर यो अहिले सरसर्ती हेर्दाखेरि हामीले हिजोको जमिनको संरचना र आजको स्थिति हेर्दाखेरि यो एउटा पूर्ण सरकारी स्वामित्वमा नभएर यो व्यक्ति विशेषको नाममा गइसक्यो भन्ने कुरो प्रष्ट थाहा हुन्छ।
यतिखेर हामी यो बालुवाटारको जुन सरकारी जग्गा छ यहाँ व्यक्तिहरूले अतिक्रमण गरिराखेको जुन अवस्था छ यो स्थिति हामी देखाइराखेका छौँ। र यतिखेर म जहाँ उभिएको छु यो उभिएको जमिन विष्णु पौडेल जो पूर्व अर्थमन्त्री तथा नेकपाका महासचिव हुनुहुन्छ उहाँले किनेको जग्गा हो भनिएको छ। र यो जग्गाको छेउमा छु म र यहाँ जुन यो विवादित जग्गा छ यो विवादित जग्गा यतिखेर यहाँ मिलाउने काम र सम्याउने काम भइराखेको छ। यहाँ यो बाहिरको भागहरू जसरी अतिक्रमणमा परे भन्दै गर्दाखेरि प्रधानमन्त्री निवास भित्रैको जमिन पनि अतिक्रमणमा परेको छ। 34 रोपनी 13 आना 2 पैसामा फैलिएको प्रधानमन्त्री निवासभित्रको 3 रोपनी 10 आना जग्गा व्यक्तिको नाममा नामसारी भएको पाइएको छ। त्यति मात्रै होइन, 14 रोपनी 10 आना क्षेत्रफलमा फैलिएको प्रधान न्यायाधीश निवासभित्रको 2 रोपनी 14 आना जग्गा व्यक्तिको नाममा पुगेको छ। यो कसरी पुग्यो? वास्तवमै अत्यन्त रहस्यमय र अत्यन्त शङ्कास्पद विषय बनेको छ। स्वयं प्रधानमन्त्री र प्रधान न्यायाधीश बस्ने निवासभित्रको जग्गा कोही व्यक्तिका नाममा नामसारी हुन सक्छ भने यो देशमा अब कुन चाहिँ संरचना र कुन चाहिँ जग्गा र कुन चाहिँ सार्वजनिक सम्पत्ति अब देशका नाममा रहिरहला वा सरकारका नाममा रहिरहला भनेर आम नागरिकले विश्वास गर्ने हो? प्रधानमन्त्री र प्रधान न्यायाधीशको सरकारी निवासकै जग्गा नै किनबेच हुन्छ भने अब यहाँ कुन चाहिँ सरकारी र सार्वजनिक जग्गा बाँकी होला जो भूमाफियाको हातमा नपुगेको होस्? आखिर यस्तो भयो कसरी? सरकार के गरिराखेको छ? यो प्रश्नको जवाफ लिएर आउनेछौँ, हामी सँगै रहनुहोला। कार्यक्रममा पुनः स्वागत छ। तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा बालुवाटारको सरकारी जग्गा कसरी व्यक्तिको नाममा पुग्यो र फिर्ता ल्याउन सरकार के गर्दैछ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। देशकै कार्यकारी प्रमुख बस्ने क्षेत्रको सरकारी जग्गामा यति सजिलै र सहजै भूमाफिया हाबी भएका होइनन्। स्वयं सत्ताको बागडोर सम्हाल्न पुगेका नेताहरूले गरेको गलत निर्णयकै कारण बालुवाटार बेचिएको तथ्यहरूले देखाउँछ, जसमा कृष्ण प्रसाद भट्टराई, शेरबहादुर देउबा, माधव नेपालदेखि बाबुराम भट्टराईसम्म मुछिएका छन्।
बालुवाटार प्रकरण कसका पालामा के भयो? ललिता निवास बालुवाटारको जग्गा व्यक्तिका नाममा बनाउने पहिलो निर्णय तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले गरेको थियो। 2047 जेठ 14 गतेको मन्त्री परिषदको बैठकले पञ्चायतका विरुद्ध लडेकाहरूको जफत गरिएको सम्पत्ति कानुनी प्रक्रियाबाट फिर्ता गर्ने निर्णय गर्यो। यसै निर्णयका आधारमा धेरैले जग्गा फिर्ता पाए, तर यही निर्णयको गलत व्याख्या गर्दै केही भूमाफियाहरूले सरकारी जग्गालाई व्यक्तिगत बनाउने खेल सुरु गरे। कानुन त 2047 सालको अन्तरिम सरकारले गरेको यो निर्णय अनुसार जफत भएको कंग्रेसका संस्थापक नेता सुवर्ण शमशेरले 15 रोपनी जग्गा मात्र फिर्ता पाउनुपर्ने हो। तर विभिन्न समयमा सरकारको नेतृत्व गरिरहेकाहरूले गरेको गलत निर्णयका कारण बालुवाटारको 113 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा पुगेको छ। शेरबहादुर देउबाको शंकास्पद भूमिका। भट्टराई सरकारको समय सकिएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा शेरबहादुर देउबा गृहमन्त्री बनेका थिए। भट्टराई सरकारले दिएको कार्यादेश गृह मन्त्रालयले फाइल कार्यान्वयन गर्ने जिम्मा पाएको थियो। सोही बमोजिम 2049 पुसमा गृह मन्त्रालयले सरकारी श्रेष्ठता खारेज गरी सुनीति राणाका नाममा 28 रोपनी 14 आना जग्गा नामसारी गरिदिएको थियो, ताकि पाउनुपर्ने 15 रोपनी मात्र थियो। यही बिन्दुबाट सरकारी जग्गा व्यक्तिका नाममा जान सुरु भएको विभिन्न तथ्याङ्कले देखाउँछ। तर यो निर्णय त्यति बेला गुपचुप बनाइएको थियो। माधव नेपालको पनि नाम मुछियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री भएका बेला यो जग्गाका सम्बन्धमा महत्त्वपूर्ण तीनवटा निर्णय भएका छन्, जसमध्ये एउटा थियो मोही कायम गर्न सकिने। यही आधारमा धम्माधम नक्कली मोही खडा भए। त्यति मात्र होइन, नेता नेपालकै पालामा यो जग्गा किनबेचका लागि घुमाउरो तरिकाबाट अनुमति प्रदान पनि गरियो। बाबुराम भट्टराई पनि संलग्न। नेपालका पालामा भएको निर्णयमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले थप गल्ती गर्यो। सरकारी जग्गामा मोही कायम नहुने कानुन रहेकाले मन्त्री परिषदको बैठकमा प्रस्ताव लगेर भुलवश समर्जङ कम्पनी अर्थात् सरकारी सम्पत्तिको अभिलेख राख्ने अड्डाको नाममा जग्गा रहन गएको भन्दै उक्त सरकारी जग्गालाई पशुपति टिकिन्छा गुठीका नाममा लैजाने निर्णय गर्यो।
गुठीको जग्गामा मोही खडा गर्न मिल्ने तर सरकारीमा नमिल्ने भएकाले भूमाफियाले बाबुराम भट्टराईको नेतृत्वको मन्त्री परिषदबाटै निर्णय गराई थप 3 रोपनी 12 आना 3 पैसा जग्गा हडपेको देखिन्छ। गुठीका नाममा दर्ता श्रेता कायम गरी व्यक्तिका नाममा मोहियानी हक कायम गर्न 2069 असोज 18 गते निर्णय भएको थियो। प्रधानमन्त्री ओलीले खोजेको जग्गा। 29 वर्षको बीचमा तीनवटा सरकारले गरेका निर्णयका आधारमा बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा पुगेर किनबेच समेत भइसकेको थियो। केपी ओली दोस्रो पटक प्रधानमन्त्री भएको 4 महिनापछि अर्थात् 2075 असार 15 गते सरकारी जग्गा हिनामिना सम्बन्धी छानबिन गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। त्रिताल समितिले 2075 पुस 26 गते प्रतिवेदन गृह मन्त्रालयमा पेश गरेपछि पनि बालुवाटारको जग्गा प्रकरण बाहिर आइसकेको थिएन। सोही प्रतिवेदन बमोजिम बालुवाटारको सरकारी जग्गा पटक पटकका निर्णयका आधारमा व्यक्तिका नाममा गएको र सरकारी जग्गा गुठीको बनाई मोही खडा गरेर कब्जा गरिएको निचोडमा सरकार पुगेको छ। अहिले सरकारले 2075 फागुन 28मा बालुवाटारको विवादित सबै जग्गा किनबेच रोक्का गरेर मुख्य दोषीमाथि 3 महिनाभित्र छानबिन गरी कारबाही गर्न गृह मन्त्रालयलाई जिम्मा दिएको छ।
हो, सरकारको नेतृत्व गरेकाहरूले गरेको नीतिगत त्रुटिकै बलमा भूमाफियाले बालुवाटार बेचेकोमा दुई मत छैन। तर रोचक कुरा चाहिँ सरकारी जग्गा व्यक्तिको नाममा पुग्यो भन्ने थाहा पाउँदा पनि अहिलेसम्म जग्गा फिर्ता ल्याउन सरकारले पहल नै गरेको छैन। त्रिताल आयोगले कारबाही गर भनेकालाई कारबाही गर्न छाडेर सरकारले फेरि नयाँ आयोग गठन गरेको छ र यही आयोग मार्फत घटना सामसुम बनाउने मुडमा सरकार देखिन्छ।
सरकारले अतिक्रमण भएका सार्वजनिक जग्गाको छानबिन गर्नको लागि गएको असारमा शारदा प्रसाद त्रितालको संयोजकत्वमा छानबिन समिति गठन गर्यो। उक्त समितिले 6 महिना लामो अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझायो, तर त्यो प्रतिवेदनमा देखाइएका दोषीमाथि कारवाही गर्न त परको कुरा, सरकारले प्रतिवेदन नै सार्वजनिक गरेन। त्रिताल समितिको प्रतिवेदन गोप्य राखेको सरकारले फेरि नयाँ छानबिन आयोग गठन गरेको छ। सोमबारको मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश मोहनमणि भट्टराईको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको हो। आयोगको सदस्यमा पूर्व सचिव जानकी बल्लभ अधिकारी, भूमि अधिकार कर्मी जगत बहादुर देउजा र दुर्गा दाहाल रहेका छन्। त्यस्तै आयोगको सदस्य सचिवमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव शङ्कर बहादुर थापा छन्। नवगठित आयोगलाई छानबिनका लागि 6 महिनाको समय दिइएको छ। आयोगलाई देशभरका अतिक्रमित जग्गा फिर्ता ल्याउने र दोषीमाथि कारबाहीको सिफारिस गर्ने सम्मको अधिकार प्रदान गरिएको छ।
त्यसले छानबिन गरेर आफ्नो प्रतिवेदन पेश गर्छ, जसमा उसले सिफारिसहरू गर्न सक्छ, कसरी राम्रो बनाउने, यदि केही नराम्रो भएको छ भने के नराम्रो भएको छ, त्यसमा को संलग्न छन् र भविष्यमा कसरी त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने विषयमा छानबिन पनि गर्ने र सिफारिस पनि गर्ने, त्यो चाहिँ म्यान्डेट त्यसलाई दिन हामीले प्रस्ताव गरेका छौँ।
नवगठित आयोग शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले दिएको सुझावका आधारमा नै समिति गठन गरिएको सरकारको दाबी छ। यसअघि गठन गरिएको त्रिताल आयोगलाई ललिता निवास र काठमाडौँ उपत्यकामा भएका जग्गा अतिक्रमणको छानबिन गर्ने मात्र अधिकार दिइएको थियो। भूमि व्यवस्था मन्त्रालयका प्रवक्ता जनकराज जोशीका अनुसार त्रिताल आयोगलाई जग्गा फिर्ता ल्याउने र कारबाहीको सिफारिस गर्ने अधिकार नभएकाले त्योभन्दा शक्तिशाली आयोग गठन गरिएको हो। त्रिताल आयोगको सिफारिस अनुसार नै थप छानबिन र कारबाहीका लागि आयोग गठन गरिएको सरकारको दाबी छ।
शारदा प्रसाद त्रिताल आयोगको सुझाव, उहाँले जुन आफ्नो उसमा रेकमेन्डेसन दिनुभएको छ, उहाँको सिफारिस अनुसार पनि एउटा देशभरिमा यस्ता किसिमका थुप्रै किसिमले दुरुपयोग भएका हुन सक्छन्, सबै पत्ता लगाउनु पर्छ भन्ने उहाँको सुझाव थियो।
सरकारले छानबिनका लागि नयाँ आयोग गठन गर्दै गर्दा बालुवाटारको जग्गा छानबिनको काम अख्तियार र सीआईबीले पनि अघि बढाएको छ।
अख्तियार विशेष अनुसन्धानमा। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाका अनुसार आयोगले यसको अनुसन्धानलाई प्राथमिकतामा राखेको छ। यसका लागि विशेष टोली पनि गठन भएको र अनुसन्धानमा प्रगति भइरहेको उनको भनाइ छ। उनका अनुसार मन्त्री परिषदले गरेको नीतिगत बाहेकका निर्णयमाथि पनि अख्तियारले छानबिन थालेको छ। सीआईबीले पनि थाल्यो छानबिन। सीआईबीका प्रवक्ता एसपी सुदीप गिरीका अनुसार सीआईबीले पनि प्राथमिकताका साथ छानबिन गरिरहेको छ। गहन अध्ययन आवश्यक भएकाले अहिले डकुमेन्ट डिटेलमा अध्ययन गर्ने काम भइरहेको उनले जानकारी दिए। सजिलो अनुसन्धान नभएकाले गहिरोसँग सबै कुरा हेर्न समय लाग्ने प्रवक्ता गिरी बताउँछन्। उनका अनुसार अहिलेसम्म कसैलाई पक्राउ गर्ने तहमा सीआईबी पुगेको छैन। विभिन्न कोणबाट विभिन्न निकायहरूले छानबिन गरे पनि सरकारी जमिन फिर्ता आइहाल्ने र दोषीमाथि कारबाही हुनेमा भने आशंका उब्जिएको छ। किनभने सरकारले 2048 सालदेखिको सार्वजनिक जग्गा अतिक्रमण सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छैन। त्यसले दोषी देखाएका कसैमाथि कारबाही हुन सकेको छैन।
आयोग गठन गर्ने र घटना सामसुम पार्ने यो पुरानो स्टाइल हो सरकारहरूको। आयोग बनेपछि त्यसले दिएको प्रतिवेदन नै लुकाउनु र सार्वजनिक गरे पनि त्यो कार्यान्वयनमा नल्याउनु यो अर्को विशेषता हो हाम्रा सरकारहरूको। प्रधानमन्त्री निवासको जग्गा नै बेचिएको विषयमा पनि यही स्टाइल अपनाउनुको अर्थ के हो? सरकारभन्दा भूमाफिया बलियो भएर हो वा आफ्ना पनि पर्छन् भनेर बचाउन खोजिएको हो? होइन भने त्रिताल आयोगले कारबाही गर भनेकालाई कारबाही गरेर जग्गा फिर्ता ल्याउन केले छेकेको थियो? त्रिताल र रावल आयोगको प्रतिवेदन अहिलेसम्म गोप्य राख्नुको कारण के थियो? जनता जान्न चाहन्छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र टङ्ककला तिमेल सेनासँगै हामी सबै बिदा भयौँ। नमस्ते।